गत आर्थिक वर्ष 2075-76मा प्रदेशसभा सदस्य नेपालु चौधरीको सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 10 लाखमा शिक्षा समन्वय इकाइले खेल मैदान मर्मतका लागि उपभोक्ता समिति गठन गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा सी गाउँमा खेल मैदानका लागि 10 लाख खर्च भए पनि खेल मैदानको स्तरमा सुधार नभएपछि आर्थिक अनियमितता भएको आरोप स्थानीयको छ। 2 लाखको काम भएकोमा 10 लाख रकम पूर्ण भुक्तानी दिएपछि 8 लाख रकम अनियमितता भएको स्थानीयको आरोप छ। स्थानीय युवा श्याम कुँवर।
खेल मैदान चाहिँ आधा काम चाहिँ भएको थियो यसको। हाम्रो खप्तड युवा क्लब, न्यू खप्तड युवा क्लब भन्ने एउटा यहाँको क्लबको सहयोगमा चाहिँ बनेको अवस्था थियो, उहाँहरूले बनाएको अवस्था थियो। पहिलाको काम र अहिलेको काम भएको अनुसारमा चाहिँ माटो बाहिरबाट पनि ल्याएको देखिन्छ केही माटोहरू चाहिँ।
कति ल्यायो होला त्यो चाहिँ?
अब अनुमानित हिसाबले उहाँहरूले अब 20-25 ट्रक चाहिँ ल्यायो भनेर अब यहाँको अन्य मान्छेहरूले भन्नुहुन्छ। अब बाँकी कुरा त अब उहाँहरूलाई थाहा होला होइन।
3 दिन 20 ट्रक माटो तथा सामान्य स्काइभेटर र रोलर लगाएर 10 लाख खर्च भएपछि स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरलाई पनि मौखिक उजुरी गरेका थिए, तर व्यवस्था गरिएको गुनासो उनीहरूको छ। गत वैशाखमा भएको खेल मैदान मर्मतको काम स्तरीय नभएको भन्दै वडा कार्यालयबाट सिफारिस समेत रोकिएको थियो। निमित्त वडा अध्यक्षले सिफारिस दिएपछि प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा निर्देशनालयले रकमको पूर्ण भुक्तानी दिएको हो। मैदानको स्वामित्व लिएको जुगेडा युनाइटेडका अध्यक्ष शैलेन्द्र रोकाया।
थियो इस्टिमेट अनुसार काम गऱ्यौँ भन्ने कुरा भयो, अगाडि वाद विवाद भयो। अनि त्यसपछि इस्टिमेट अनुसार भयो भन्ने कुरा गर्यो। अनि कति 8, 10, 15, 20, 25 ट्राली टिप्पर फाल्यो, ट्राली गाडी माटो।
माटो
अनि अलिकति यहाँ खोदाइन गरेर यो अलिक समय जस्तो गऱ्यो। फेरि यहाँ खेतवालाले अब हाम्रो खेत बग्यो भनेर यतातिर भत्काइदियो, काटे। अब यतातिर भत्क्यो नि त, तलको भयो माटो, माटो चाहिँ यहाँको अरे उताको बग्यो र अनि यहाँबाट फाल्यो, अनि यहाँबाट चिराइदियो। अनि लगभग लगभग बनाउँदाखेरि उयोसम्म बनायो, त्यो इस्टिमेट अनुसार बनायो भने तिनीहरूले होइन, इस्टिमेट दिएको थियो अरे। अनि अब इस्टिमेट भने हाम्रो इस्टिमेट अर्कै, उनीहरूको इस्टिमेट अर्कै, हाम्रो र उनको कुरा मिलेन। 10 लाखको त सम्भवै भएन, 10 लाखको काम हुने चान्सै छैन। 10 लाख खर्च गर्ने कति भयो थाहा भएन। ल 2 लाखको भनौँ होइन, 3 लाखको मानौँ नि त, काम त गर्नु पऱ्यो नि राम्रोसँग भन्ने कुरा।
तत्कालीन न्यू खप्तड युवा क्लबले 7 लाखमा तयार पारेको खेल मैदानमा प्रदेश सरकारले गत आर्थिक वर्षमा 10 लाख रकम विनियोजन गरेको थियो। तत्कालीन युवा क्लबलाई स्थानीयले खेल मैदान निर्माणमा सहयोग गरेका थिए। स्थानीय युवाले खेल मैदान निर्माणमा श्रमदान पनि गरेका थिए। गत आर्थिक वर्षमा गठन भएको उपभोक्ता समितिले श्रमदान पनि नगरेको पाइएको छ। उनीहरूले खेल मैदानमा माटो भरानका लागि स्थानीय नरु सिंहको खेतबाट निशुल्क माटो ल्याएको पनि पाइएको छ। तर रकम हिनामिना भएको विषय प्रदेशसभा सदस्य नेपालु चौधरी र कार्यक्रम कार्यान्वयन गरेको शिक्षा समन्वय इकाइका प्रमुख वैकुण्ठ सुवेदी अस्वीकार गर्नुहुन्छ।
प्राविधिकले हेरेको भए पनि त्यो उतापट्टि यो उसको के भन्छ हाम्रो प्रदेशले गरे, प्रदेशको प्राविधिकले हेर्छ पक्कै पनि पोहोर गरे भनेपछि हाम्रोपट्टिबाट हो कि प्रदेशको प्राविधिकले हेरे होला सर। त्यो गर्नु त गरे हो, त्यहाँ गरे छ भने बुझेको छु मैले होइन। अब त्यो गरेको भन्ने चाहिँ बुझेको छु।
खेल मैदान बनायो 10 लाख।
10 लाख रुपियाँ हो। कुन कार्यक्रमबाट हो?
सांसद क्षेत्र पूर्वाधार विकास कोष। भुक्तानी मलाई थाहा भएन कति भयो।
धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को कार्यालय परिसरमा रहेको मैदानको पर्खाल निर्माणका लागि चालु आर्थिक वर्षमा धनगढी उपमहानगरपालिकाले 5 लाख रकम विनियोजन गरेको छ।